राज्यको मूल प्रवाहमा आबद्ध भई विकास निर्माणका कामहरूमा सहयोग प्राप्त गर्दै मुलुकलाई समृद्ध बनाउने अवस्थामा जुगौँदेखि भोगचलन गर्दै आएको आफ्नो जग्गा जमिन हामीलाई चाहियो भनेर त्यतातिर आवाज गरिरहनु पर्ने भएको अवस्था, अर्कोतिर मुलुकभित्र रहेका आम जनताहरू जसको संविधानको मर्म र भावना र संविधानले निर्दिष्ट गरेका अधिकारको आधारमा कसैले व्यक्तिगत रूपमा आफ्नो लाल पूर्जा लिएर व्यक्तिगत सम्पत्ति बनाउन पाउने, कुनै नागरिक व्यक्तिगत सम्पत्ति आर्जन गर्न नपाउने अथवा हक अधिकार कायम गर्न नपाउने अवस्था सिर्जना भएको यो अवस्थामा सबै नेपालमा रहने सबै नेपालीहरूको समान अधिकार कायम गर्दै उहाँहरूका समस्याहरू समाधान गर्नको निम्ति अहिले हामीले यो भूमि समस्या समाधान आयोग बनाएर काम गर्न अगाडि बढिरहेका छौँ। र अब जनतालाई मैले भोगचलन गरेको जग्गा मेरो भएन, मैले आफ्नो व्यक्तिगत रूपमा स्वामित्व ग्रहण गर्न पाइनँ भन्ने अवस्थाको अन्त्य गर्नको निम्ति हामी यो कामको सुरुवात गरिरहेका छौँ। अहिले देशभरि हेर्दा अहिलेसम्म हामीले प्राप्त गरेको डाटामा 11 लाखभन्दा बढी परिवारहरू भूमिहीन, दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित गरी छन्। यो अझै बढ्न सक्छ, किनभने सम्पूर्ण जिल्ला सम्पूर्ण पालिकाहरूमा यो कार्य थालनी भएर फर्म भरेर डाटा निकालेको अवस्था छैन। त्यसकारण अझै यो सङ्ख्या बढ्ने भएको हुनाले कुल नेपालको जनसङ्ख्याको 20% भन्दा बढी अहिले पनि भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित भएको कुरा जगजाहेरै देखिन्छ। त्यसकारण यो समस्या हल गरेर सदाको निम्ति जनतालाई आपनत्व कायम गर्दै आफ्नो आर्थिक स्थिति सुधारमा लाग्नको निम्ति र राज्यले अगाडि सारेका निर्दिष्ट गरेका कुराहरूलाई सहयोग पुर्याई मुलुकलाई समृद्ध बनाउनको निम्ति यो आयोगले गर्ने काम एउटा कोसेढुङ्गा साबित हुनेछ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा के छ भन्नुहोला भने विभिन्न बेला यहाँ प्रश्न उठ्ने गरेका पनि छन्। विभिन्न बेला आयोगहरू बनेका छन्, आयोगहरूले केही काम गरेन, यो बनाउने मात्रै हो भन्ने हल्ला फिजाउने काम पनि भएको छ। हामी कहाँ अहिले कस्तो प्रचलन आयो भने सिस्टम, विधि, मर्यादा, मूल्य, मान्यता भन्दा पनि आफ्नो, मेरो, मैले भन्ने कुराहरूको विकास भएको छ। र कुनै कामको थालनी भयो भने सुरुवात गर्न खोज्यो सरकारले या कुनै निकायले भने पहिले विरोधको स्वरहरू आउने भएको छ। त्यसकारण यस्ता विरोध गर्ने शक्तिहरूलाई पनि मिथ्या साबित गराउनको निम्ति यो यसरी आवाज आउने कुरो गलत रहेछ भन्ने प्रमाणित गराउनको निम्ति यो आयोगले अहिले काम गरेर देखाउनेछ। हिजोको जस्तै आयोग बनाउने अनि काम गर्न नसक्ने वातावरण होइन। हामी यो आयोगलाई भूमि सम्बन्धी सम्पूर्ण समस्याहरू समाधान गर्ने अधिकार सम्पन्न आयोग बनाइरहेका छौँ र नमिलेका कुराहरूलाई मिलाउने कानुन संशोधन गरेर भने पनि मिलाएर जाने पक्षमा छौँ। र अब आयोग पटक पटक गठन गर्ने होइन, यो अन्तिम आयोग हुनेछ र यो अन्तिम आयोग हुने भएको हुनाले यसले अहिले देखिएका यी तमाम खाली जग्गा सम्बन्धी समस्याहरू समाधान गरेर अब स्थायित्व जग्गा सम्बन्धी विविध खाले समस्याहरूको अन्त्य गर्दै जनताको हामीले हाम्रो स्वामित्व भएन भन्ने आवाजको अन्त्य गर्नेछ। म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। यसको साथसाथै अहिले कतिपय कुराहरू के छ भन्नुहोला भने कानुन र विधिमा नमिलेका कुराहरू पनि छन्। ती कानुन र विधिमा नमिलेका कुराहरूलाई हामीले कानुन संशोधन गरेर ल्याउने प्रयत्न गर्दैछौँ। काम गर्ने दौरानमा जनताको हित हुने सवालमा र राष्ट्रको हित हुने सवालमा यो सरकार जस्तो सुकै अवस्थामा, जुनसुकै अवस्थामा, जतिसुकै भनाइ आए पनि, जतिसुकै मान्छेले विरोध गरे पनि यो सरकार जनताको हितमा काम गर्नको निम्ति पटक्कै पछि हट्दैन। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिले सरकार कति दिन टिक्ने हो भन्ने हल्ला पनि मचाइरहेको अवस्था छ। हामी के विश्वास गरौँ भने एक त दुई ठुला पार्टी मिलेर स्पष्ट बहुमतको सरकार बनेको छ। अनि अरू पार्टीकाले मान्छेले, अरू व्यक्तिले कसैले आफ्नै अवसर पाएन भनेर रिस उठेकाले अब यो सरकार गिर्छ, यो सरकार गिर्यो गिर्यो भनेर गिर्छ र? जबकि हामी भनिरहेका छौँ यो सरकार थायी सरकार हो, यसको पुरा अवधि यो सरकार टिक्छ र यसले यो अवधिमा आजसम्म नभएका कुराहरू, विगतका सरकारले नगरेका, भाषण छाँटेका तर पुरा नगरेका यस्ता कामहरू समेत यो सरकारले गरेर देखाउनेछ। तपाईहरुले देखि पनि सक्नुभएको छ, यो सरकार आएको 6 महिना जति भयो। यो 6 महिनाको बिचमा धेरै कुराहरू अगाडि बढाएको अवस्था छ। हुन त यही बेलामा बाढी पहिरो पनि आयो, समस्याहरू पनि आए। ती समस्याहरू समाधान गर्नको निम्ति मलाई बिहान एकजना पत्रकारले सोध्दै हुनुहुन्थ्यो, खै बाढी पहिरो आयो, के आयो, राहत भएन, के भएन। हामीले तत्कालै पालिकाहरूलाई चाहिँ छनौट गरेर कहाँ कति समस्या हो, 1 2 3 अथवा बढी समस्या भएका, मध्यम समस्या भएका, न्यून समस्या भएका छुट्याएर एक मुष्ट रकम पठाउने काम गरिसकेका छौँ तत्काल अस्थायी समाधान गर्नुको निम्ति। थायी समाधान गर्नुको निम्ति त्यसको निम्ति डाटा आउनु पर्यो, अनि त्यसलाई सर्वे गर्नु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो, त्यसपछि अनि थायी संरचना गर्ने कुराहरूलाई अगाडि बढाउँदैछौँ। हिजो मात्रै विपद व्यवस्थापन समितिको बैठक भएको छ, त्यसमा अहिलेसम्म कहाँ कति समस्या रहेछ, अब कसरी जाने भन्ने कुराहरू टुङ्गोमा पुगेको छ। त्यसकारण यो कुरा गर्न धेरै सहिलो हुन्छ, कुरा काट्न सहिलो हुन्छ, व्यवहारमा उतार्न अप्ठ्यारो हुन्छ। म त भन्छु विगतमा गरिएका कामहरू र अहिले 6 महिनामा गरिएका कामहरूलाई स्पष्ट रूपमा यहाँहरूले तुलना गरेर हेरौँ, विश्लेषण गरेर हेरौँ, अनि बल्ल टिका टिप्पणी गरौँ। मैले बिहान एउटा त्यही पत्रकार मित्रले सोद्धा भनेको थिएँ, सरकारले गरेको कामको तपाईँहरूले त कुरै गर्नुहुन्न, सरकारले यो गर्यो भनेर भन्नुहुन्न, किन गरिनस् भन्नेभन्दा बाहेक केही छैन। अनि नराम्रो कामको प्रचार गर्नलाई त एकछिनमा देशभरि फैलिन्छ, विश्वभरि फैलिन्छ। राम्रो काम गर्नलाई त समय लाग्छ नि, त्यो समयलाई पनि हेरेर यहाँहरूले विश्लेषण गर्नु पर्यो। मैले बिहान पनि अनुरोध गरेको थिएँ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले यो मन्त्रालय अन्तर्गत हामी आयोगको अब कामको थालनी गरेका छौँ। केन्द्रीय आयोग पहिले बनेको थियो, आजदेखि जिल्ला आयोगहरू पनि बनेको कुरो मैले जानकारी गराउन चाहन्छु। यो मन्त्रालय अन्तर्गत अब सहकारी पनि पर्छ, गरिबी निवारण पनि पर्छ। सहकारी सम्बन्धी म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, धेरै कुराहरू आउँछ, खै के गर्यो के गर्यो, कसरी समाधान गर्नुहुन्छ भनेर धेरै कुराहरू आउने गरेको छ। तर यहाँहरूले के भन्नुहुन्न भने हिजोदेखि नभएका 14-15 वर्ष पहिलादेखि नियमन प्राधिकरण बनाउने भनेर आवाज आएको होइन, आन्दोलन गरेको होइन, सहकारी बेताहरूले, सहकारी पीडितहरूले आन्दोलन गर्नुको होइन, खै विगतका सरकारले गरेको हामीले गऱ्यौँ त। अहिले अध्यादेश मार्फत भने पनि जनताको समस्याका समाधान गर्नको निम्ति, छिटो गर्नको निम्ति हामीले ल्यायौँ त कानुन त। अहिले नियमन प्राधिकरण बनाएका छौँ, कोष खडा गर्ने निकायको व्यवस्थापन गरेका छौँ, सूचना केन्द्र खोल्ने निकायको व्यवस्थापन गरेका छौँ। अनि पीडितहरूलाई 6564 पीडितहरूलाई रकम वितरण गरेका छौँ। समस्याग्रस्त सहकारीहरूमा प्रत्येक टिम बनाएर हेर्ने काम भएको छ। अनि देशभरि सहकारीको अवस्था बुझ्नलाई सरकारले 7वटा प्रदेशमा 7वटा टिम बनाएर पठाएको छ। यो कुरो त सरकारले गर्यो कसैले भन्नुहुन्न, अनि गरेन मात्रै भन्नुहुन्छ। गर्ने पनि समय लाग्छ होला नि। त्यो जादुको छडी चाहिँ फ्याट्टै अहिलेको अहिले फ्याट्टै त्यो तस्बिरमा देखिने त होइन। होइन, एउटा सामान्य हामी एउटा घरमा सामान्य एउटा काम गर्न खोज्दा नि योजना बनाउँदा महिनौ दिन हुन सक्दैन भने यो राज्यभरिको समस्या हो। सहकारी समस्या हिजो उत्पन्न भएर आज समाधान गर्नु हुँदैन, 20औं वर्षदेखि समस्या आएको थियो, त्यति बेला भएन। हामीले त सुरुवात गऱ्यौँ, कामको थालनी गरेछौँ। यसलाई त यहाँहरूले सरकारले गर्यो भनेर प्रचार गरिदिन पर्ने हुन्छ। म पत्रकार मित्रहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु, राष्ट्रको विकास गर्नको निम्ति हामी सबैको समान दायित्व हुन्छ। त्यसकारण हामीले सरकारले गरेका कामको प्रोत्साहन गर्ने, गर्न बाँकी रहेका कामहरूलाई यो गर्न सरकारले यो गर्यो भने जनताका समस्या छिटो समाधान हुन्छन् र सरकार नेपाल समृद्ध बाटोमा जान सक्छ भनेर तपाईँले सुझावसहितको व्याख्या गरेर समाचार पनि प्रसारण गर्ने, सरकारले गरेका कामको पनि प्रसारण गर्ने गरौँ। हामीले गलत कुराहरूलाई विश्लेषण गर्ने अनि गलत कुराहरूलाई प्राथमिकता दिएर भन्ने गरियो भने न तपाईँ हामीले गरेको काम राम्रो हुन्छ, न हेर्नेको नजरमा हामीलाई राम्रो लाग्छ, न हामीले प्रगति गर्छौँ, समाधान गर्न सक्छौँ। त्यसकारण म यहाँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने सामूहिक रूपमा यहाँहरू सबैले जति छिटो जति व्यवहारिक बनेर हामीलाई सुझावहरू दिनुहुन्छ, सहयोग प्रदान गर्नुहुन्छ, त्यति छिटो समस्याको समाधान हुन्छ। त्यसकारण यो भूमि समस्या समाधान आयोगले पनि यहाँहरू सबैको सहयोग लिएर, यहाँहरू सबैको सुझाव लिएर गर्नुपर्ने कामको सन्दर्भमा कति छिटो समाधान गर्न सकिन्छ भन्ने पक्षमा ध्यान दिएर काम गर्नेछ र यहाँहरूको पूर्ण सहयोग हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु र यो अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। यत्रो विपद आइलाग्यो, यो विपदको समस्याको बारेमा मैले अहिले भने तत्कालै हामीले राहत दिलाउने काम गऱ्यौँ, हैन। त्यसपछि यसको डाटा लिएर अब थायी संरचना बनाउने काम कुराहरू गरेका छौँ। यही बिपी हाइवे 10-15 दिनमा खुलाएको होइन, जसले कि वर्षौँ दिन लाग्छ भनेर भनेका थिए। अहिले ठुला ठुला नदी, कोशी नदी लगायत विभिन्न नदीहरूमा बेली ब्रिज बनेर जाने आउने काम भएको छ, त्यो काम होइन। त्यसकारण यस्ता कतिपय यो मैले अहिले नियमन प्राधिकरणका कुरा गरेँ, यो काम होइन, जबकि देशव्यापी रूपमा आन्दोलन आएको थियो। त हामीले विरोध गर्नेहरूको मात्रै कुरो नहेरौँ कि सरकारले तपाईँले भने जस्तै 1 2 3 4 5 6 7 गरेर जाने भने धेरै काम गरेको छ। हामीले डाटाकै रूपमा भन्न सक्छौँ। यही सहकारी क्षेत्रमा 4-5 वटा कुरा त मैले अहिले भने हजुरलाई, होइन। यस्तै चाहे सडकको क्षेत्रमा भनौँ, चाहे कृषिको क्षेत्रमा भनौँ, आफ्नो ठाउँमा काम भएको छ। त्यसलाई व्याख्या गर्ने काममा त्यसलाई प्रचार गर्ने काम कम भयो होला, अब यहाँहरूलाई जानकारी गराउने काम कम भएको होला। यहाँहरूले जानकारी लिने यहाँहरूको कर्तव्य पनि हो। त्यसकारण चाहिँ यहाँहरूले खोजी खोजी त्यस्ता जानकारी पनि लिन सक्नुहुनेछ र त्यसलाई त्यही किसिमले ग्रहण गर्नुहुनेछ भन्ने पनि मैले राख्छु। विगतदेखि अहिले मैले पनि भनिसकेको छु, विगतदेखि जग्गाको समस्या अथवा जग्गा भूमि सम्बन्धी समस्याहरू जटिल रूपमा उब्जिएको अवस्था छ। अब एउटा कुरो के छ भने हामीले नीति र नियमहरू पालना गर्दैनौँ, मिच्दै जान्छौँ अनि समस्या जकड्याउँछन्, सरकारले गरेन भन्ने प्रचलन पनि छ। अब त्यसलाई हामीले अन्त्य गर्नको निम्ति ऐन नेपालमा अहिले भूमि ऐनदेखि लगायत विभिन्न ऐनहरू बनाउने कुराहरू हामी आवश्यकता अनुसार अगाडि बढाउने कुराहरू अगाडि बढाएका छौँ। त्यही अन्तर्गत हामी भूमि ऐन, नापी ऐनलाई पनि अब समयानुकूल बनाउन चाहन्छौँ। हिजोको अवस्था एउटा थियो, हिजो अनुकूल भएन, राम्रो भएन, यसले यो ऐनले समेटेन भन्ने भएर परिवर्तन भएको। त्यसकारण परिवर्तनको अवस्थालाई बुझेर अहिलेको माग र समस्या समाधान गर्न सक्ने परिपाटीलाई हेरेर हामी ऐनलाई संशोधन गर्छौँ र संशोधन गर्ने क्रममा विगतमा भएका कमी कमजोरीहरू सच्याएर जाने गरी ऐनमा व्यवस्था गरिन्छ र त्यसलाई समाधान दीर्घकालीन रूपमा समाधान गर्ने गरिन्छ। जहाँसम्म अहिले तत्कालीन अवस्थामा यहाँले आयोगको कुरोको सन्दर्भमा गर्नु 17-18वटा भनिसके, मैले सुरुमै भनेको छु, हिजोको आयोगले गरे गरेन तपाईँहरूले त्यही किसिमले विश्लेषण गर्नुहोस्। एउटा म यहाँहरूलाई भन्छु, 52 सालमा ऋषिलाल लुम्सालीको अध्यक्षतामा बनेको आयोगले प्रशस्तै काम गर्यो भन्ने अहिलेसम्म इतिहास छ, अहिलेसम्म रेकर्ड छ। त्यसकारण त्यो आयोगले काम गरिरहेको सन्दर्भमा विगतमा किन गरेनन् भन्ने कुराहरू पनि आफ्नो आफ्नो तर्क होला, आफ्नो कुराहरू होला। ती आयोगहरूले गरेनन् भनेर त अहिले आयोग बनाउनु परेको, गरेको भए त बनाउनै पर्दैन थियो नि। त्यसकारण हामी अहिलेको आयोगलाई अधिकार सम्पन्न आयोग बनाएर देखिएका समस्याहरू समाधान गर्ने गरी अगाडि बढ्छौँ र यसमा नमिलेका कुराहरू कानुन संशोधन गरेर भने पनि ल्याएर हामी समाधान गर्छौँ। मैले अहिले भनिसकेको छु, यहाँले कसरी बुझ्नुभयो। र अर्को पाटो कहाँ जहाँसम्म भन्नु, यदि भूमिहीन दलित सुकुम्बासी छैनन्, अव्यवस्थित छैनन् भन्नुभयो। यहाँ पहिला कुरो यहाँले के बुझ्नु पर्यो भने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित भनेको पाटो फरक हो। यहाँले त्यो पाटोलाई बुझ्नु पर्यो। अव्यवस्थित भनेको जग्गा भएको मान्छे पनि हो, तर अव्यवस्थित रूपमा बसेको छ, भोगचलन गरेको छ, होइन? त्यो कुरालाई बुझ्नुभयो। ती सबै सङ्ख्या जोड्दाखेरि त्यो भएको, त्यो सबै सङ्ख्या भूमिहीन दलित र भूमिहीन सुकुम्बासी कमै छ।
त्यो हामीले पनि मान्छौँ, तर त्यो सबै मिलाउँदाखेरि त्यति भएको छ, अझ पनि बढ्छ। म यहाँलाई फेरि भन्छु, किनभने सबै पालिकाहरूको डाटा अझै आइसकेको अवस्था छैन, त्यस कारण अझै बढ्छ, 11 लाख मात्रै होइन। यो कुरालाई यहाँहरूले बुझिदिनु जरुरत छ। र हामी अहिले नै यहाँहरूले भने जस्तै अहिले हिजो विगतमा 21 सालमा भूमि सुधार लागू गरियो। भूमि सुधार लागू गरिसकेपछि त्यो बढी भएको हदबन्दी भए भन्दा बढी भएको जग्गा सरकारको नाममा ल्याउने काम भएन। त्यति बेला सम्बन्धित व्यक्तिहरूलाई कमाउने खाने गरेर छोडियो। अब उनीहरूले कमाछन् खाछन्, कोही भोलि नाति पनाति भए उनीहरूकै नाममा गरेको अवस्था पनि छ। त्यसकारण अहिले हामीले भूमि सुधार मन्त्रालयले भूमि यो आफ्नो अधिकारभन्दा बढी भोगचलन गरेको जग्गा कति छ अथवा अहिलेको मापदण्ड अनुसार जग्गा कति बढी छ, मापदण्ड भन्दा बढी जग्गा कति जोतेको छ अथवा हदबन्दीभन्दा बढी कति छ, त्यसको डाटा निकाल्न लागिरहेको अवस्था छ, निकालिरहेका छौँ। सार्वजनिक जग्गा कति छ त्यसको डाटा निकालिरहेका छौँ। र अनि अब हामी त भनिरहेका छौँ अहिले अबदेखि बसोबास भएको जग्गालाई वन मान्ने कि नमान्ने भन्दा वन नमान्ने, किनभने वनले बस्न दियो, घर बनाउन दियो, विकास गर्न दियो, त्यहाँ बाटाघाटा विद्युत पानी सबै गर्न दियो। सयौँ वर्ष भयो त्यो बसेको, अथवा कोही 50 वर्ष भयो होला, कोही 60 वर्ष भयो होला, कोही 20 वर्ष भयो होला, अनि उसलाई बस्न दिने। अनि यो वन हो भनेर नक्सामा हिजो त नापिउँदाखेरि के थियो, जति भोगचलन थियो त्यति मात्रै नाप्यो, अरू त स्वतः जङ्गल देखियो। नेपाललाई चाहिने वन कति हो त्यति छुट्याउने, अरू चाहिँ सरकारलाई आवश्यक पऱ्यो उद्योग धन्दा खोल्ने हो कि जनताले बसाउने हो कि फार्मिङ खोल्ने हो कि खेती गर्ने हो, त्यतातिर जानुपर्छ। हामी त्यो पाटोबाट जानको निम्ति त्यो तयारी गरिरहेको अवस्था पनि छ। अब अहिले नै भइसक्यो भन्ने होइन, त बल्ल हामी सुरुवात गरिरहेको अवस्था छ। त्यसकारण यहाँहरूले यी कामहरूमा अझ आफूले विभिन्न ठाउँमा जाँदाखेरि देखेका कुराहरूलाई सुझावको रूपमा राखिदिनु हो भने यो समाधान गर्नको निम्ति अझ छिटो हुन्छ। तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने हिजो नभएका कुराहरू अहिले गर्ने र अहिले समाधान गर्ने हो। त्यसकारण यो सरकारले अगाडि सारेका कुराहरूलाई तपाईँहरूले विश्वास गरेर हेर्नुपर्छ र त्यही किसिमले सहयोग गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। नक्साको विषय, नक्सा चाहिँ के छ भन्नु होला भने नेपालको नक्साको हामीले त्यो प्रमाणित गरिसकेको अवस्था छ र यसलाई सार्वजनिक कसरी गर्ने के गर्ने भन्ने कुरो यो सरकारले गर्ने कुराहरू हो। यो अहिले यहाँ सार्वजनिक रूपमा यहाँनिर यति यहाँनिर यति भनिराख्नु जरुरत छैन। हाम्रो नेपालको नक्सा चुच्चे नक्सा बनेदेखि यता कति जग्गा छ भन्ने चुच्चे नक्सा समेत जोडेर पुरानो सबै नापी प्रणालीलाई पनि आधुनिक प्रणालीमा जोडेर तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु, हाम्रो नेपालको नक्साको क्षेत्रफल जुन पहिला थियो त्योभन्दा धेरै बढ्छ। तपाईँहरूलाई यति अहिले।